नमस्ते, म फेरि तपाईँहरूको अगाडि आइरहेको छु। विशेष के छ भने यहाँ धेरै नेरेटिभ सेट गर्दैछ तपाईँको विपक्ष पार्टीले, र म हमेसा भन्छु, विपक्षको काम हो उहाँहरूको अपोज गर्ने काम हो, सिक्किममा केओस बनाउने काम हो, अलिक चम्काउने, मान्छेलाई अत्तालिनु दिने, त्यहाँदेखि पेट्रोल लाउने गर्ने कामै हो त्यो त हो। किनभने मैले पहिला भन्दै आएको, हामी पनि गरेकै हो त्यो काम हो। तर अब म एज अ एसकेएमको एउटा अब सदस्य हुनाले गर्दा म पनि डिफेन्ड गर्ने काम मेरो। तपाईँ आफ्नो काम गर्नुहोस् हो, म आफ्नो काम गर्छु। र उहाँहरूले भन्दैछ सरकारको बजेटको चाहिँ किन यसरी ढिलो राख्यो, अरू स्टेटको त्यो राखिसक्यो भन्छ नि हो। र सिक्किमको बजेट जहिले राखोस्, के राखोस्, त्यो त सिक्किम सरकारको खुसी हो नि। This is not the first time. यो फर्स्ट टाइम भएको होइन, पहिला पनि भएको हो। हामी त खुद सरकारमा थियो, त्यो गर्दा यो पहिला होइन, यो फर्स्ट टाइम होइन, यो हुन्छ। तर तपाईँहरूले यहाँ केओस गरेर, यहाँ त्यो गरेर गर्ने काम तपाईँहरूको हो, हाम्रो डिफेन्ड गर्ने काम हाम्रो हो। यहाँ त्यस्तो दिवाला निस्केको छ भने त यहाँ तपाईँको स्यालेरी दिनु पनि अहिले मान्छेहरू त इमर्जेन्सी लाग्नु पर्ने, स्यालेरी दिनु पनि पुग्दैन तपाईँको नि, इमर्जेन्सी लाग्छ। यहाँ सरकारलाई केहीको सुर्ता छैन, तपाईँहरूको सुर्ता गरेको देख्छ म बगान हो। अन्त अब ठुल्ठुलो कोही बेला प्रोजेक्टहरू हुन्छ, त्यसमा तल माथि पैसा अलिक छुटाउँदाखेरि यताउता, किनभने वान्स एसेम्ब्ली बसिसक्यो भने सक्यो सक्यो, त्यो तल माथि गर्दाखेरि अलिकति हुन्छ, त्यस्तो हुन्छ। This is not the first time. तपाईँको बिहारमा हेर्नु गयो भने त तपाईँको कतिवटा त तपाईँको टिचर 6-6 महिना, 7-7 महिना तपाईँको स्यालेरी पाएको छैन, अझै पनि, अझै पनि पाएको छैन। तपाईँले हेर्नुहोस्, त्यहाँ बुझ्नुहोस्। र कम्पेयर टु अदर स्टेट सिक्किममा त अलिकति हुँदैछ तपाईँको, तर मैले भने तपाईँहरूको काम हो, गर्नुहोस्, विपक्षको काम हो मान्छेलाई नर्भस बनाउनु, केओस बनाउनु, तर हाम्रो काम हो डिफेन्ड गर्नु। सिक्किमे जनता, म दुई हात जोडेर भन्छु, केही भएको छैन। सरकारलाई यहाँ केहीको सुर्ता छैन, उहाँहरूलाई पो पुरा सुर्ता भएको रहेछ हो। त्यसले गर्दा अब जब तपाईँहरूको सरकार आउँछ, त्यति बेला तपाईँहरू आफ्नो काम गर्नु होला। र अहिले अब तपाईँहरूले जुन चाहिँ गर्नुहुँदैछ, हाम्रो काम हो, हामी डिफेन्ड गर्ने काम हो सरकारको। हामी ढुक्कै बसिरहेको छौँ, किनभने स्यालेरी यहाँ बस्तीमा पाउनेले टाइममा पाइरहेको छ हो। अस्ति नै भइसकेको नि स्यालेरीको त तपाईँको अस्ति नै एसेम्ब्ली राखिसकेर यो त अब तपाईँको मेन अब पो हुन्छ त बजेट सेसन त। त्यसले गर्दा त्यो सरकारको प्रायोरिटी हो। त्यसले गर्दा सरकार केही यहाँ चिन्तामा छैन हो। त्यसले गर्दा सिक्किमे जनताहरू तपाईँहरू निर्धक्कै बस्नुहोस् भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।